ढुङ्गा वर्षाउँछस्। जसरी पोथीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै कतिपल्ट मैले तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तँ मानेनस्। हेर, म साँच्चै भन्दछु, तेरो घर उजाड भएको छ। म साँच्चै भन्दछु, जबसम्म तैँले धन्य हुन् मेरो नाउँमा आउने भन्दैनस्, तबसम्म तैँले मलाई देख्ने छैनस्। आमेन। यो येशूले बिलौना गएको छ। बिलौना भनेको रोदन, आँसु जस्तो होइन। बिलाउने भने आँसु, खुसीले पनि आँसु झर्छ, त कहिले दुःख भएर पनि हाम्रो आँसु झर्छ। तर यो बिलौना सम्भवतः हाम्रा परिवारमा कैयौँपल्ट हामी सफलताको लागि हामी चढ्न खोज्छौँ, अगाडि बढ्न खोज्छौँ, तर पनि असफल होइन्छ। जसले एउटा वेदना, एउटा सिर्जना हुन्छ हृदयमा, त्यसलाई प्रस्तुतिकरण गर्नुलाई बिलौना भनिन्छ, बिलौना गयो भनिन्छ। बिलौना अत्यन्त भावुक हुन्छ। रोदन भावुक हुँदैन, आँसु भावुक हुँदैन, तर बिलौना अत्यन्त गहकिलो हुन्छ। र यो किन त भन्ने विषयमा हामी जाउँ। यो यरूशलेमको विषयमा हो। यरूशलेम भन्ने सहरको अस्तित्व हजारौँ वर्ष पहिलेदेखि भएको छ यो अस्तित्व। किनभने यरूशलेममा जब यहुदीहरू बन्दी जीवनमा मिश्र, जो अहिले इजिप्ट पनि भन्छ, त्यतिखेर मिश्र थियो, मिश्रमा बन्दी जीवन बाँधिएर दासत्वको रूपमा बेबिलोनतिर बेचिन्छ र त्यहाँ धेरै वर्षसम्म दासत्व जीवन बिताउँछ, जुन 400 वर्ष बाइबलले भन्छ। र त्यसपछि एउटा अगुवा जो चाहिँ येशूले चुन्नुभएको एउटा मोसा, मोसाद्वारा फेरि पनि त्यो बन्दी जीवन पश्चात स्वतन्त्र भएर फर्किएको हुन्छ। त्यही यरूशलेम हो। त्यही यरूशलेमको बारेमा यहाँ भनिन्छ। र आजकासम्म यरूशलेममा बारम्बार चाहिँ स्वरूपहरू बदलिएको छ, स्वरूप बदलिएको छ। कहिले त्यहाँका ढिस्काहरू, कहिले त्यहाँका थुम्काहरू समतल हुन्छन्, समिन्छन्, कहिले उच्च हुन्छन् र कहिले त्यहाँ धेरै फोहोर भएकोले गर्दा फोहोरहरूको ढिस्काहरू बन्छन्। तर आजका मितिसम्म प्रत्येक युगमा त्यसको सिमाना परिवर्तन भएको छैन भनेर बाइबलले भन्छ। र बाइबलको सुरुवातदेखि बाइबलमा जस्तो छ आजसम्म ठिक त्यस्तै छ यरूशलेम भन्छ। त्यसैले यरूशलेम जब यरूशलेम फर्केर आउँछ, तिनीहरूको देश कुन देशको लागि त कनान भनेर भन्छ। कनान। त्यतिखेर यरूशलेममा अनेक अनेक थुप्रै जाने साना साना देशहरू जो अहिले जो लडाइँ भइरहेछ नि युद्ध, त्यो देश पनि त्यसमा गाभिएको थियो। सिरिया, अहिले के हो त्यो हमास भएको देश, त्यो सबै त्यहाँ थियो।
प्यालेस्टाइन,
प्यालेस्टाइन त्यहीँ थियो, गाभिएको त्यो एकै थियो। त्यतिखेर चाहिँ त्यो जब यहुदीहरू आउँछन् मोसाद्वारा, कति आज्ञाकारीहरू चाहिँ समयमा आइपुग्छन्, अनेक कार्यहरू 40 वर्ष पनि यताउति गरिरहेको पनि छ बाइबलले भनेको छ कतिपय अवस्थामा। त्यतिखेर के भएको भने यो इतिहास हामीले सुन्नै पर्ने भएको हुनाले आज यो यरूशलेममा येशूको बिलौना भएको हुनाले यो भन्नु पर्यो मैले। र त्यतिखेर चाहिँ यरूशलेम जुन मन्दिर चाहिँ कहाँ थियो भन्दा, कसको अधिकारमा थियो भन्दा दुध र मह बग्ने देश, दुध र मह बग्ने देशलाई कनान, कनान देशको मातहतमा थियो, पन्जामा तिनीहरूको अधिकारमा थियो भनौँ न यरूशलेमको मन्दिर।
कनानी,
अनि त्यहीँ यरूशलेमको भग्नावशेष अत्यन्त घिनलाग्दा, अत्यन्त यत्र त्यत्र, त्यस ठाउँमा मूर्ति पूजा गर्ने, त्यस ठाउँमा व्यभिचार गर्ने, त्यस ठाउँमा विभिन्न जनावर पन्छीहरूको मार्ने विभिन्न एउटा व्यापारको अखडा र एकदमै फोहोर बनाएको थियो, एकदमै फोहोरै फोहोर थियो। र यरूशलेम त्यो ठाउँमा कनान देशमा आएपछि, कनान देशमा यहुदीहरू आएपछि त्यो देशलाई, त्यो मन्दिरलाई पुनरुत्थान गर्नुपर्ने देख्यो तिनी अवस्था तिनले सम्झ्यो। अनि त्यहाँ सबभन्दा पहिले साउल राजाले के अरे युद्ध जिते र साउलले आफ्नो निम्ति त्यो यरूशलेम लिए र यरूशलेम युद्धमा जितेको नै त्यो यरूशलेमको यहुदीहरूकोमा आयो। अनि सँगसँगै त्यो साउल राजा उनको के भन्छ आत्मिक रूपले कमजोर त प्रशासन उसको प्रशासन त स्थिर र दरिलो थियो, तर के भनेदेखि उनको आत्मिकी प्रशासन लुज भएको हुनाले, कमजोर भएको हुनाले उनले छोड्नु पर्यो, डेभलप नभए, विकास नभए, केही नसुधारी। त्यसपछि चाहिँ आयो कसको पालो भन्दा त्यसपछि दाउद राजा भन्छ। दाउदलाई महान राजा पनि भन्छ। दाउद राजाले धुमधामसँग सिंहासनमा दाउदलाई हुन्छ। अनि दाउदले धेरै सुधारहरू गरेको हामी पाउँछौँ। त्यसरी दाउदपछि सोलोमन, त्यसरी क्रमशः आहाज, विभिन्न राजाहरू आउँदै अहिले पनि त्यो छँदैछ। त्यही युद्धग्रस्त भएको देश इजरायल भनेर भन्छ, तर त्यो विश्व मानचित्र जसलाई हामी म्याप भन्छौँ, म्यापमा इजरायलको नाम अहिले त पाउँछौँ, योभन्दा केही वर्ष अघि, धेरै भएको छैन, करिब 245, 50, 55 त्यस्तै हो मात्रै यो इजरायलको नाम त्यहाँ कोरिएको नक्सामा। नभए इजरायलको नाम हामी अलि पुरानो म्यापमा हामी इजरायल भन्ने पाइँदैन, भर्खर इजरायलको त्यहाँ नामाङ्कित भएको हामी पाउँछौँ। त्यसपछि इजरायल देश बन्न पुग्यो। र यो चाहिँ कसरी इजरायल देश बन्न पुग्यो भने याकुबलाई इजरायल भनिन्थ्यो पहिला, याकुबलाई इजरायल भएको हुनाले त्यही इजरायलबाट याकुबको नाउँबाट यो स्थापित भएको भनेर चाहिँ हामी भन्न सक्छौँ। अनि त्यही ठाउँको अत्यन्त अश्लील, अत्यन्त कमजोर अवस्था, दुरवस्था येशूले देख्छ भने येशूले यहाँ भन्छ, यरूशलेम, ए यरूशलेम, कति हृदय स्पर्शी हो। एकपटक गम्भीर भएर सोचौँ, ए यरूशलेम, यरूशलेम, त अगमवक्ताले मार्छ। धेरै अगमवक्ताहरूको, कुनै पनि अगमवक्ताहरू त्यहाँ नमारेको थिएन यरूशलेममा। जुन यरूशलेममा त्यो द्वन्द्वग्रस्त छ अझै पनि, त्यतिखेरदेखिको द्वन्द्व यो अहिलेको, यो अहिले हिजो अस्ति अहिले पनि हुँदैछ, इजरायल र प्यालेस्टाइन, हमास भन्छ, त्यो युद्ध अहिले भर्खर चर्केको होइन। त्यतिखेरको युद्ध हजारौँ वर्षको युद्ध फेरि मिलाप हुन्छ, फेरि भङ्ग हुन्छ, फेरि मिलाप हुन्छ, फेरि त्यतिखेरको युद्ध हो। त्यसले त्यो इजरायलको त्यो मन्दिरलाई गिद्धे नजर लाउँछ भन्छ नि, एउटा भरमा जहाँ सिनो हुन्छ त्यहाँ गिद्ध हुन्छ होइन, सिनोको रूपमा देख्छ त्यो मन्दिरलाई, जसले गर्दा फोहोर गर्ने ठाउँ र व्यभिचार गर्ने ठाउँ र पूजा अर्चना गर्ने ठाउँदेखि एउटा शुद्ध ठाउँको रूपमा बनाउने यो यहुदीहरूको चाहनालाई बिथोल्ने काम गरेको हुन्छ यो ती प्यालेस्टिनीहरूले। त्यसले गर्दा अझै पनि त्यसको युद्ध, त्यसको सङ्घर्ष अझै पनि लडाइँ भइरहेछ, लडाइँ भइ नै रहेछ। त्यसैले त्यहाँ कैयौँ अगमवक्ताहरू पठाइए, धेरै मानिसहरूको मृत्यु हुन्छ, त्यहाँ ढुङ्गा बर्साइन्छ। यो अगमबाणी धेरै वर्ष अगाडि लेखिएको कुरो यो लेखकले अथवा येशूले येशूको वचनमा यही शब्दले प्रविष्ट गरेर यहाँ येशूले भन्नुहुन्छ, पठाएको अगमलाई ढुङ्गा बर्साउँछस् र त्यहाँ पठाउने माथि ढुङ्गा जसरी पोथीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ। एउटा पोथीले होनहार एउटा चिल जस्तो डरलाग्दो चिलहरूलाई बचाउनको निम्ति आफ्नो पखेटा कैयौँ चिल्ली बिल्ली भएका ती चल्लाहरूलाई बटुल्छ। हामी पनि कतिपटक हाम्रा बुवा आमाले, हाम्रा गार्जेनले हाम्रो निम्ति कहिले पनि बुवा आमाले अनुचित र खराब होस्, जसले चाहिँ रोटी माग्दा कसले सर्प दिन्छ भनेको छ नि होइन, हामीलाई कहिले पनि बुवा आमाले सोच्दैन र सोचिँदैन। हाम्रो बुवा आमाले कति सुरक्षित राखेको छ हामीलाई भन्ने कुरो यसबाट भान हुन्छ। एउटा प्यारेन्ट्सले, एउटा गार्जेनले आफू जन्माएको छोराछोरीहरूको प्रतिको ममता, एउटा माया प्रेम कहाँसम्मको गम्भीर हो भन्ने यहाँ आउँछ। जो एउटा त्यस्तो आफ्ना चल्लाहरूलाई यसरी सुरक्षित राख्न खोज्छ एउटा पोथीले, एउटा कुखुराले, त्यसरी नै येशू ख्रीष्टले पनि आज तपाईँ हामीले बिचल्ली हुनुबाट चाहिँ हामी जोगाउँछ। हामी पनि तपाईँ हामी पनि चल्ला झैँ छौँ। येशू ख्रीष्टको समीपमा, येशू ख्रीष्टको दृष्टिकोणमा, उहाँको हेराइमा हामी फुच्चा फुच्ची हौँ, चल्ला हौँ, जसले हामीलाई चाहिँ सधैँभरि समेट्नुहुन्छ, सुरक्षित गर्नुहुन्छ जहिले पनि यहाँ भनेछ। अनि त्यसरी नै हामीले एउटा पुस्तक हामीले हेर्छौँ भने हामीले लुकाको मत्तीको पुस्तक 21 को हामीले 12 हेर्छौँ भने त्यहाँ प्रष्टसँग यसको बारेमा भनिएको छ। जब येशू ख्रीष्ट यरूशलेमको मन्दिरमा प्रवेश गर्नुहुन्छ र त्यहाँ मन्दिरमा परिया बेच्नेहरू अरे पैसा साट्नेहरू टेबलहरू उहाँले पल्टाइदिनुहुन्छ। हाम्रो हृदयमा कतिपय हाम्रो हृदयमा अत्यन्त अत्यन्त घिनलाग्दा अवस्थाहरू साँचेर राख्छौँ, जसले हामीले सुरक्षित राख्छौँ, त्यो हटेको हुँदैन। कतिपय त्यो हटाउनुले येशू ख्रीष्ट जहिले पनि तपाईँ हाम्रो हातमा हुन्छ। जसरी शरीरमा हुँदा येशू ख्रीष्टले ती यरूशलेममा सफा गर्नको निम्ति, फोहोर पार्नको निम्ति त्यो व्यापार गर्ने अखडालाई छत्तछुल्लो पार टेबलहरू लडाउँछ, भत्काउँछ। मण्डली आज त्यसरी बनाएछ। साँच्चै भने मण्डली भनेको पवित्र हुन्छ, मण्डली भनेको येशू ख्रीष्टको बास गर्ने ठाउँ भन्छ, मण्डलीहरूको भनेको आराधना गर्ने हुन्छ। जो हामीले धुपहरू, यो धुप गर्ने होइन, मण्डली भने तपाईँ हाम्रो हृदय हो, तपाईँ हाम्रो शरीर हो। हाम्रो हृदय सफा हुनुपर्छ भने यसरी शरीरमा पनि अनि आत्मा पनि येशू ख्रीष्ट तपाईँ हाम्रो निम्ति अत्यन्तै कठोर पनि हुनुहुन्छ, अत्यन्त अनुग्रही पनि हुनुहुन्छ भनेर यहाँ भनिन्छ। त्यो चल्ला चाहिँ छौँ हामी, जसको सुरक्षाको निम्ति सुरक्षा दिन्छु भनेर हर बखत हाम्रो निम्ति सुरक्षा दिनुहुन्छ। तर हामी कहिले कहिले हामी मातिन्छौँ, कहिले कहिले हामी इग्नोर, त्यसको हामी असहमति गर्छौँ। असहमतिले गर्दा कतिपल्ट दुखित हुनुहुन्छ। र त्यसैले तपाईँ हामी बालकहरूलाई उहाँको इच्छा सुरक्षित हो, सुरक्षित गर्नको निम्ति। र यो वचन चाहिँ पुरानो करारतिर हामी हेर्दै गर्दा फेरि पनि हामी यरूशलेमतिर फर्कौँ। यरूशलेमको अवस्थामा हामी एज्राको पुस्तकबाट पनि हामी हेर्न सक्छौँ। हामी एज्राको पुस्तकमा हामी हेर्छौँ भने एज्रा अत्यन्त परमप्रभुको विषयमा चाहिँ अत्यन्त धार्मिक मात्रै कुरा सिकाउने खालको र उनको एज्राले सम्पूर्ण आफ्नो शिक्षा जनताहरूमा समर्पण गर्ने गर्दथे। तर त्यही यरूशलेमको मन्दिर हो जहाँ टुरोसका त्यहाँ नजिकका छरछिमेकी आएर व्यापार गर्ने अखडा अनि मानिसहरू बेचबिखन गर्ने ठाउँ, त्यहाँ अनैतिक क्रियाकलापहरू गर्ने ठाउँ रूपमा बनिएको देखेर येशू ख्रीष्ट अत्यन्त धेरैचोटि भनेर पनि बिलना गएको हामी पाउँछौँ। बिलना, बिलाप होइन, बिलना, बिलना। हाम्रो पनि कतिपय बिलना हुन्छ। कहिले कहिले हामी अभर पर्छौँ, कहिले कहिले कठिन हुन्छौँ, हामी आफ्नो स्थानबाट हामी कहिले कहिले लड्छौँ। त्यसैले त रोमी 5:1 भन्छ हामीमा मिलाप हुने। त्यहाँ के भनेछ रोमी 5:1 भने विश्वासद्वारा ख्रीष्ट येशूद्वारा हामी पितासँग मिलाप भएछ। हाम्रो मिलाप जबसम्म हाम्रो मिलाप भड्किन्छ, मिलापबाट हामी बाहिरिन्छौँ, त्यतिखेर हामी अशान्ति हुन्छौँ। जब अशान्ति हुन्छौँ हामी खडा हुँदैन, तर हाम्रो मेलमिलाप ख्रीष्टको परमेश्वरको मेलमिलापबाट मात्रै आउँछ भनेर चाहिँ भनेछ। त्यसैले यरूशलेमको निम्ति येशू ख्रीष्टको बिलौना कहेको हामी पायौँ, जुन चाहिँ त्यहाँ हामीले पुरानो करारमा हेर्छौँ भने हामी पहिलो राजा 6:12 तिर हेर्छौँ। अनि नयाँ करारमा हामी हेर्छौँ भने प्रकाश 2:20 आजभोलि कतिपय त्यस्तो अवस्था, त्यस्तो मण्डलीहरू पनि छन् रे। हाम्रो मण्डली त्यस्ता छैनन्, हाम्रो मण्डली त्यसमा घुसेको छैन, जसलाई इजबेल भन्छ। प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ 2:20 प्रष्टसँग भनेको छ, थियाटारीको मण्डली भन्छ। थियाटारीको मण्डलीमा एउटा आहाज राजा भन्नेको श्रीमती हुन्छ, जसलाई चाहिँ इजिबेल भनिन्छ। त्यो इजिबेल चाहिँ कस्ती थियो भने एउटा त्यहाँ मूर्ति पूजक बाल देउता मान्ने अथवा दक्षिणी देशकी रानी कि पनि भन्छ, त्यो एउटा देव देउता हो। हामीले विभिन्न भन्छौँ यहाँ के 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 भने जस्तै हो। त्यो चाहिँ एउटा देउता मान्नेको छोरी आहाज राजाले, त्यो चाहिँ विभिन्न राजापछि दाउदपछि पनि अर्को सोलोमन होला, सोलोमन पछि पनि एउटा अर्को राजा आउँछ आहाज राजा भन्ने। त्यो आहाज राजाले ती स्त्री बिहा गर्दो रहेछ जो चाहिँ पुजारी अथवा मूर्ति पूजा भन्छ, मूर्ति पूजा गर्नेको छोरी बिहा गर्दछ। अनि त्यसले आहाज राजाले भड्काउँदो रहेछ, कतिपय भड्काएर चाहिँ मूर्ति पूजा गर्नु। हामी पनि कतिपय अत्यन्त होसियार गर्नुपर्ने के भन्छ, हामी पनि बिहाबारी गर्छौँ, एक अर्कोमा नजिक हुन्छौँ। यो स्वाभाविक र परमेश्वरको प्रक्रिया हो, परमेश्वरको नियम हो, हामी हुन्छौँ। तर हामी पनि कहिले पनि कतिपय त्यस्तो अर्थमा भड्किनु सक्छ है भन्ने कुरो यो उदाहरण हो, यो चाहिँ उदाहरण मात्रै हो होइन, यसरी हुनसक्छ है तिमीहरू मानिसहरूमा भन्नुको चाहिँ। त्यसरी कतिपल्ट तपाईँ हामीलाई पनि त्यस्तो हुन्छ। अनि इजिबेल भन्ने इजिबेलको आत्मा यो प्रकाशको पुस्तकसम्म पनि जो चाहिँ नयाँ करारमा आएर पनि प्रकाशको पुस्तकमा आएर इजिबेलको आत्माले त्यहाँ मण्डलीमा अगमवादिनी भन्छ, अगमवादिनी भनेको स्त्रीलिङ्ग, अगमवादिनीले मूर्ति पूजाहरू गर्न सिकाए अरे त्यहाँ। अनि सबै थिएटारी मण्डली भन्छ त्यसलाई, थिएटारी मण्डलीमा चाहिँ सबै मूर्ति पूजा गर्न लागे। हेर्नुहोस्, अनि हामी पनि येशूको नाउँ लिएर, येशूको नाम बेचेर कतिसम्म विकराल र विकृतिहरू मण्डलीमा आउँछ भने यसबाट प्रष्ट हुन्छ। हामी पनि मण्डलीमा अहिले नेपालमा भन्ने गरेछ झुट्टो शिक्षा भन्ने गरेछ। झुट्टो शिक्षामा चाहिँ जसले ठिक आफ्नो उचित र उपयुक्त जुन चाहिँ अनुकूल किसिमको पदहरू मात्रै अरू चाहिँ इग्नोर गरेर अरूले चाहिँ पछि पारेर त्यसले अगाडि सारेर त्यसको लागि मात्रै त्यही अनुसार चल्ने चाहिँ झुट्टा शिक्षा भन्छ। र झुट्टा शिक्षाहरू त्यसरी यो इजिबेल जस्तो भएर चाहिँ आएको हामी पाउँछौँ। र त्यसैले हामी अत्यन्त यसले चाहिँ हामीले चेतना, अत्यन्त होसियारीपन यसबाट हामी पाउँछौँ कि मण्डलीमा त्यस्तो आत्माबाट चाहिँ होसियार गर भनेको छ। होसियारी भन्ने शब्द चाहिँ धेरैचोटि हामी पाउँछौँ, होसियार रहनुपर्छ। आज धेरै मण्डलीहरू त्यस्ता रहेछन् जहाँ इजेबेल मूर्ति पूजा, बाल देउता भन्छ त्यतिखेरको बाल देउता मनाउनको निम्ति भ्रममा पार्छन्, उत्साहित गर्छन् मण्डलीहरूमा। र त्यसैबाट पनि उनीहरू उत्साहित भएर त्यतातिर लाग्छन्। हामी पनि होसियार गर्नुपर्छ भनेर चाहिँ यो यरूशलेममा येशूको बिलौनाबाट हामी थाहा पाउन सक्छौँ। र येशू ख्रीष्टको यो अनुग्रहमा हामी प्रवेश छौँ। अनि अनुग्रहभित्र हामी प्रवेश भएको हुनाले, हामी अनुग्रहभित्र भएको हुनाले अझ झन् हामी सतर्क र अझ झन् होसियार रहनु हरेक हाम्रो क्रियाकलाप, हाम्रो हरेक हिँडाइमा, हाम्रो घरको वातावरणदेखि, बाहिरको वातावरणदेखि, मण्डलीको वातावरण, छिमेकीको वातावरणदेखि हरेकमा हामी चाहिँ सचेत हुनुपर्छ, जसको निम्ति येशू ख्रीष्टले उहाँको पखेटाले हामीले ढाक्दछ। अब हामी संसारिक पखेटाले हामी छुन सक्दैन। संसारिक पखेटाले त उडाउँछ, संसारिक पखेटाले त आँखाको अभिलाषाहरू, जीवनका सेखी भन्छ त्यस्ताहरूमा उडाउँछ। तर परमेश्वरको पखेटाले चाहिँ कुप्च्याउँछ, न्यानो दिन्छ। हामीलाई थाहा छ हाम्रो बाबुआमाले सानो बालकहरूलाई निकै ठुलो हुन्जेल पनि बाबुआमाले जाडो भयो होला भनेर सुतिरहँदा आफ्नो पछ्यौरा लिएर यसो तानेर बिचरा आमालाई पनि त जाडो भएछ, आमाले बिचरा ल्याएर कति मजाले राख्छ। हामी थाहा पाउने निदाएको जस्तो हुन्छौँ, निदाइरहेको छौँ, छोरालाई त जाडो भयो उतादेखि यस्तो जाडोमा किन यस्तो नउडेको, उता निकालेर ब्ल्याङ्केट पुऱ्याउँछ नि हामीलाई, होइन? त्यस्तै हो परमेश्वरले येशू ख्रीष्टले नि तपाईँ हामीले अत्यन्त प्यार गरेर, अत्यन्त माया गरेर पखेटाले ढाक्छ। यदि संसारको पखेटाले त माथि माथि उडाउँछ अनि माथि तल हेर्छौँ, माथिदेखि तल हेर्ने पर्छ। अनि तल जुन चाहिँ कमजोर छ त्यसलाई चाहिँ के भन्छ, आक्रमण गर्छ, त्यसले आक्रमण गर्छ। त्यसैले येशू ख्रीष्टले त्यो सुरक्षाको निम्ति हामीले सधैँभरि याद गर्नु पर्छ। त्यसैले दोस्रो थेसलोनिकीको 3:3 पनि हामी त्यहाँ हेर्न सक्छौँ। 2 थेसलोनिकी 3:3 त्यहाँ के भनेको छ भने, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ भन्ने हुन्छ। उहाँले तिमीहरूलाई स्थिर गराउनुहुन्छ, हाम्रो चञ्चला मेट्नुहुन्छ, स्थिर गराउनुहुन्छ र उहाँले दुष्टबाट सुरक्षित राख्नुहुन्छ भनेर दोस्रो थेसलोनिकी 3:3 प्रष्ट भन्छ। त्यसैले तपाईँ हामी भनेको माथिदेखि झम्टिने होइन, हामी त बरु झम्टिएर टाढो गएको बटुल्ने हामी हौँ, जसले हामी चाहिँ उसलाई समेटेर फर्काएर मण्डली ल्याउँछौँ। जो चाहिँ भड्किएर जान्छ त्यसलाई मण्डलीमा ल्याउनेहरू हौँ। त्यसैले त याकुब 5 भन्छ, याकुब 5:19 र 20 होला जस्तो लाग्छ। एकपल्ट याकुब राजन, याकुब 5:19 र 20 कि 18 एकदम कन्फर्म भएन है, यो चाहिँ कन्फर्म बिना भन्दा फेरि अलिकति याकुबको पढेर सुनाउनुहोस् है। याकुब 5:19 मेरा भाइ होदेखि सुरु हुन्छ त्यहाँ, त्यो खोज्नुहोस् है।
याकुब 5 को कि?
हजुर, 19 र 20 जस्तो लाग्छ, 18 19 यो कन्फर्म भएन भन्नु सकिनँ।